नमस्ते साथीभाइहरू, तपाई अहिले हेर्नुहुन्छ टिभी केदार मिडिया पेज .com स्वागत छ भन्न चाहन्छु कि बझाङ जिल्लाको केदारस्युङ गाउँपालिका वडा नम्बर 8 रजाडामा यसरी चैतली मेला हुन्छ। तपाईहरू हेर्न पनि सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई हेरिसकेपछि कहाँदेखि हेर्नुहुने, कुन ठाउँबाट हेर्नुहुन्छ, हामीले प्रतिक्रिया दिन नबिर्सिनु होला। तपाईँको हाम्रो सुदूरपश्चिमको बझाङ जिल्लामा एक मात्र बनिन्छ तपाईँको अष्टमीका दिन, षष्ठमी दशमीका दिन बसेको चैतली। दशमी एकादशीका दिन भारी खेल खेलाउँछन् र काँकर खेलिन्छ। तपाईँहरू यो भनेको एउटा जात्रा हो चैता दसैँ। कुनै साल वैशाखमा पर्छ, कुनै साल जेठमा चैतमा पर्छ। यो चाहिँ तपाईँले देख्नु भएको छ नि, यो चाहिँ बझाङ जिल्लाको रजाडाको चैतली मेलाको यो तपाईँहरू देख्न सक्नुहुन्छ। बझाङ जिल्ला रजाडाको चैतली मेलाको दृश्य हो। तपाईँले देखायौँ हामीले सार्वजनिक गर्न पनि तपाईँहरूको लागि यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि कृपया हाम्रो फेसबुक पेज भयो, हाम्रो युट्युब च्यानल भयो, फलो गर्नुहोला, हामीलाई सब्सक्राइब गरेर निरन्तरमा जोडिनुहोला। तपाईँहरूका लागि आजको यो भिडियो चाहिँ तपाईँहरू प्राप्त हुनेछ र तपाईँहरू कहाँदेखि कुन ठाउँबाट हेर्दै हुन्छ र कुन देशबाट हेर्दै हुन्छ हामीलाई प्रतिक्रिया दिनुहोला। यो भिडियो यतिभन्दा यति धेरै सेयर गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। तपाईँहरू यस्तै यस्तै भिडियोहरू पाउन सक्नुहुन्छ। हाम्रो सुदूरपश्चिम बझाङ जिल्लाको एउटा यो संस्कृति कला हो, जात चैतली बनिने, जात चैतली हुने, अष्टमी चैते दसैँ बनाइने होइन। चाहिँ यो बझाङको चाहिँ हर जग्गाका मान्छे आउने, कलाकार, बेउडा गीत, बेउडा खेल, बारी खेल, काँकर खेलिने, काँकर कुचिने, होइन साथीहरू, काँकर कुचिने, काँकर खेलिने हुन्छ। तपाईँहरू ठाउँ ठाउँको भिडियोहरू तपाईँहरू हाम्रो युट्युब फेसबुकमा पनि तपाईँहरू हेर्न मन सक्नुहुन्छ। यो कस्तो लाग्छ साथीहरू, अन्तिमसम्म हेर्नुहोला। तपाईँले यो भिडियो कस्तो लाग्यो, एकदम राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्। कुन ठाउँबाट हेर्दै हुन्छ र कमेन्ट गर्नुहोला। तपाईँहरू नयाँ नयाँ यस्तै यस्तै चाडपर्वका संस्कृति कलाका भिडियोहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यो रजाडामा लाग्ने मेला केदारस्युङ 8 र 9 को मेला हो। यो वडा नम्बर 8 मा लाग्छ, यो रजाडामा लाग्छ है। रजाडाको रजाडामा लाग्छ 8 र 9 को मेला। वडा नम्बर 8 र 9 को मान्छेहरू आउँछन् एकदम भारी खेल खेलाउने, काँकर खेल्ने, काँकर कुच्ने होइन, बेउडा खेल खेलाउने, बेउडा खेल्ने, बेउरी खेल्ने होइन, यस्तो ठाउँहरू मान्छेहरू आउँछन्। तपाईँहरू कहाँदेखि हेर्नुहुन्छ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू इमेल गर्नुहुन्छ भने हाम्रो इमेल रहेको छ nepalkedarnews9@gmail.com। तपाईँहरू वाट्सएप नम्बर रहेको छ 967712142 रहेको छ नेपाली वाट्सएप नम्बर। तपाईँहरू यहाँको वाट्सएप नम्बर रहेको छ 91484847 रहेको छ। तपाईँले हाम्रो फेसबुकमा पनि पाउन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बर, हाम्रो युट्युब फेसबुक तपाईँहरू हेर्न पनि सक्नुहुन्छ साथीहरू। यो भिडियो चाहिँ कस्तो लाग्यो अन्तिममा हेर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नु छ भने कृपया हाम्रो युट्युब फेसबुकमा फलो गर्नुहोला। नयाँ नयाँ जानकारी पाउनुहोस् र हामीलाई सब्सक्राइब गर्नुहोस्। हामी निरन्तरमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु तपाईँका लागि। आजको भिडियो चाहिँ यति नै साथीहरू। अर्को भिडियोमा आउनेछु, अर्को चैतलीको भिडियो लिएर आउनेछु तपाईँहरूको लागि। यो चाहिँ एउटा चाहिँ फर्स्ट हाम्रो चाहिँ कुनीधारीमा पर्छ, दोस्रो चैतली चाहिँ रजाडामा पर्छ। केदारस्युङ वडा नम्बर 8 र 9 को हो यो। वडा नम्बर 8 मा रजाडामा पर्छ यो भिडियो, यो चैतली मेला तपाईँहरू हेर्नु पनि सक्नुहुन्छ साथीहरू। साथीहरू तपाईँहरूले नयाँ नयाँ जानकारी, थप जानकारी तपाईँहरूले काँकर खेलिने, जात खेलिने होइन, कसरी जात्रा बनाइने होइन, जग्गा मान्छेहरू आउने होइन, तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सुनेर साथ दिनुहोला। कहाँबाट हेर्नुहुन्छ साथीहरू, तपाईँहरूको लागि मेरो अल अडियन्सलाई भन्न चाहन्छु कि धेरै माया दिनुभयो, धेरै सपोर्ट दिनुभयो, thank you so much छ है। तपाईँहरू यो चैतली मेला कस्तो लाग्यो हाम्रो सुदूरपश्चिमको, होइन, हाम्रो सुदूरपश्चिम बझाङ जिल्ला वडा नम्बर 8 र 9 को कस्तो लाग्यो साथीहरू? तपाईँहरू यस्तै यस्तै भिडियो हेर्नुहुन्छ भने कृपया भिडियोलाई पुरा हेर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आजको भिडियो चाहिँ यति यहीँ समाप्त गर्नेछु र तपाईँहरू इमेल, युट्युब, फेसबुक तपाईँहरू सर्च गर्नु सक्नुहुन्छ, यो भिडियो पाउन सक्नुहुन्छ। यो चाहिँ बजारमा बनाइने चैतली मेला चाहिँ आज चाहिँ लास्ट दिन र अष्टमीका दिन, दशमीको दिन चाहिँ सन्यौती चैतली मनाइन्छ। अष्टमीको दिन, एकादशीको दिन चाहिँ यो चाहिँ पुण्यवती चैतली हुन्छ। यस्तै हो साथी, हस् त।